नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। मतदाता शिक्षा कार्यक्रम विभिन्न जिल्लाहरूमा प्रभावकारी हुन नसकेको जनगुनासो बढ्दै गएको छ। निर्वाचन आयोगले भने परिणाम आउन अझै केही समय लाग्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घले यमनमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गर्न साउदी अरेबिया नेतृत्वको गठबन्धनलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य कार्यक्रम, विश्व खाद्य कार्यक्रम र युनिसेफले यमनमा ठूलो मानवीय सङ्कट निम्तने खतरा रहेको भन्दै प्रतिवेदन तत्काल फुकुवा गर्न आग्रह गरेका छन्। र ACC under 19 Asia cup क्रिकेटको दोस्रो सेमिफाइनलमा नेपालले अफगानिस्तान सामु 104 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। जवाफी ब्याटिङ थालेको अफगानिस्तानले उत्कृष्ट ब्याटिङ गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कपमा आज विभागीय एपीएफ र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल नैकाप स्थित चन्द्रागिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पुलिसलाई 2-0 हराउँदै सङ्कटा क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। उता झापामा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलमा आज मोरङ 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। मोफसलका सफल दुई टोली बीचको खेल झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा चर्च बोइज युनाइटेडलाई 3-0 हराउँदै आयोजक 87 स्पोर्टिङ क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। प्रतियोगितामा 10 टोली सहभागी छन्। नेपाल गोजुरियो कराते do युजनाकाई सङ्घ सुदूरपश्चिमको धनगढीमा आठौं अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। पौष 12 देखि 14 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानका खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले हिजो राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। 42 स्वर्णका लागि प्रतिस्पर्धा हुने प्रतियोगितामा उमेर समूह अन्तर्गत 7 देखि 18 वर्ष उमेरसम्म प्रतिस्पर्धा गराइनेछ। टिम कुमुतेतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 51,000, 31,000 र 21,000 नगद पुरस्कार पाउने आयोजकले बताएको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटको दोस्रो सेमिफाइनलमा नेपालले अफगानिस्तान सामु 104 रनको झिनो चुनौती प्रस्तुत गरेको छ। कुआलालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको नेपाल 28 ओभरमा 103 रनमा समेटिएको हो। लेग स्पिनर मुजिब अर रहमानले उत्कृष्ट बलिङ गर्दै अघिल्ला क्रमका 6 विकेट चट्काएपछि नेपाली इनिङ्स ध्वस्त भएको थियो। क्वाइस अहमद कमावालले 3 विकेट लिए। अनिल कुमार शाहले सर्वाधिक 50 रन बनाएको नेपाली इनिङ्समा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनर आसिफ शेख व्यक्तिगत 0 रनमा आउट भएको नेपाली इनिङ्समा अर्का ओपनर जितेन्द्र सिंह 1 रनमा पवेलियन फर्किए। कप्तान दिपेन्द्र सिंह ऐरी 6 तथा रोहित कुमार पौडेल 4 रनमा आउट भए। पाँचौं विकेटका रूपमा अनिल र भीम सार्कीले 29 रनको साझेदारी गरे पनि 19औं ओभरमा सार्की 6 रन बनाउँदै आउट भएपछि नेपाली इनिङ्स सङ्कटमा परेको थियो। त्यसपछि आएका पवन सराफ 8, कमल सिंह ऐरी र किशोर महतो 0 तथा साहब आलम 7 रनमा आउट भए। सन्दीप लामिछाने 7 रनमा अभिजित रहे। 104 रनको सामान्य चुनौतीसहित अफगानिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 10.1 ओभर खेल्दै 1 विकेटको क्षतिमा 46 रन बनाएर खेलिरहेको छ। अफगानिस्तानलाई जितका लागि अब 58 रनको आवश्यकता रहेको छ। अफगानिस्तानको पहिलो विकेट कमल सिंह ऐरीले लिएका छन्। आजको विजेताले उपाधिका लागि आइतबार पाकिस्तानको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा डकवर्थ लेविस पद्धतिका आधारमा बङ्गलादेशलाई 2 रनले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको थियो। श्रीलङ्का विरुद्धको पहिलो टेस्टको दोस्रो दिन घरेलु टोली इन्डियाले सामान्य प्रदर्शन गरेको छ। वर्षाले प्रभावित पहिलो दिन हिजो 11 ओभर मात्र सम्भव भएको थियो। पहिलो दिनमै 3 विकेट गुमाएको इन्डियाले दोस्रो दिन थप 1 विकेट गुमाएको छ। पहिलो दिन नै अघिल्ला क्रमका ब्याट्सम्यानहरू लोकेश राहुल, शिखर धवन र कप्तान विराट कोहली पवेलियन फर्किएका थिए। 3 विकेट गुमाएर 17 रन बनाएको अवस्थाबाट घरेलु टोलीले दोस्रो दिनको खेल सुरु गरेको हो। उसले दोस्रो दिनको पहिलो सत्रमै पहिलो चौथो विकेट गुमाएको छ। इन्डियाको 3 विकेट सुरुङ्गा ल्याकमलले लिएका छन् भने 1 विकेट दासुन सानकाले लिएका छन्। इन्डिया भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको टेस्ट, 3 म्याचको वनडे र 3 म्याचको 20-20 सिरिज समेत हुनेछ। हवस् त यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।